हरि नाम बिना, हरि नाम बिना तर्न कठिन भो भव सागर। हरि नाम बिना, हरि नाम बिना तर्न कठिन भो भव सागर। हरि नाम बिना। गुरुको
नेपालमा मात्र नभएर विश्वभर मानवलाई महामानव बनाउने कार्य एउटा महान अभियान।
धूल लगाए पाप
जन्मदिवसलाई जन्मदिनलाई हामी मनाउँदैछौँ र मैले हजुरलाई जानकारी गराइहालेँ, हामी ठिक 12 बजे पश्चात हाम्रो गृहस्थ आत्मबोध आश्रम।
आदिशक्ति जगतजननी माताजीको जय, भगवान श्री पशुपतिनाथको
लगाए पाप समेटी मन मन्दिरमा पूजा गरी आए शरण परी, आए शरण परी, पार लगाओ हरि, पार लगाओ हरि। हरि नाम बिना, हरि नाम बिना तर्न कठिन हो भवसागर। हरि नाम बिना। संसारको दुःख पीडा सही दिव्य ज्योतिको दर्शन गरी सदा सर्वदा अर्पण गरी। संसारको दुःख पीडा सही दिव्य ज्योतिको दर्शन गरी सदा सर्वदा अर्पण गरी। आए शरण परी पार लगाओ हरि, पार लगाओ हरि। हरि नाम बिना, हरि नाम बिना तर्न कठिन हो भवसागर। हरि नाम बिना, हरि नाम बिना तर्न कठिन हो भवसागर। हरि नाम।
नाम बिना।
आदरणीय सम्माननीय मातापिता, दाजुभाइ, दिदीबहिनी, आज हामी राष्ट्रदेव भगवान श्री पशुपतिनाथको सानिध्यमा आइपुगेका छौँ।
र हेर्नुहोस्, हरेक युगमा महापुरुष यो धरतालमा अवतरित हुनुभयो, जसको इतिहास हाम्रो भागवत गीता, वेद, पुराण, रामायणमा महापुरुषहरू जन्मेर लोकहितको लागि, मानव प्राणीको कल्याणको लागि आत्मज्ञान प्रचार गर्नुभएको थियो, वेदौंको सार वस्तुलाई प्रचार गर्नुभएको थियो। उहाँहरूको आज हामीले वन्दना, अर्चना, पूजा गरिरहेको छौँ। त्यस्तै अहिले 21औं शताब्दीमा सद्गुरुदेव श्री सतपालजी महाराज आज यस धरतालमा मौजुद हुनुहुन्छ। हाम्रो यो रेलीलाई धेरै सहयोग पुर्याउनु भएको छ र अन्य दाजुभाइ दिदीबहिनी स्वयंसेवक जो जस्तो हुनुहुन्छ उहाँले पनि सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।